कतिजनालाई लाग्ला राज्यले सुकुम्बासी बस्ती भत्काएर एकदम गजब गर्यो। कतिलाई लाग्ला राज्यले सुकुम्बासी बस्ती हटाएर एकदम गजब गर्यो, एकदम गजब गर्दैछ, राम्रो गर्दैछ, अब नेपालको विकास हुँदैछ भन्ने लागेको होला। कति त खुसी होलान्, हामीले मत हालेको बल्ल सही भयो भन्दै होलान्। तर यति बेला श्रम संस्कृति पार्टीका हर्क साम्पाङले चाहिँ गजब मानेका छैनन्, रमाइलो मानेका छैनन्, दुखी भएका छन्, रोएका छन्, कराएका छन्, चिच्याएका छन्। तर बिचरा उहाँले मात्र पनि के गर्न सक्नु र, हामीले मात्र पनि गर्न त के सक्नु र? अब लड्ने भनेको, जुझ्ने भनेको, डट्ने भनेको, सामना गर्ने भनेको एक नम्बरमा त पीडित पक्षले नै हो। जो सुकुम्बासी भनेर परिचय बनाएका छन् उहाँहरू नै लड्ने हो, राज्यसँग आफ्नो अधिकार माग्ने हो र त्यसमा साथ सपोर्ट चाहिँ कसले दिने हो भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसमा साथ सपोर्ट यति बेला माटो चिन्हका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले दिइराखेका छन् भने अब अरू अरू पार्टीका संयोजक, अध्यक्ष, कार्यकर्ताहरूले पनि साथ सपोर्ट दिनुपर्नेछ। हामीले त निरन्तर रूपमा साथ सपोर्ट दिइराखेका छौँ, भनिरहेका पनि छौँ। सुकुम्बासी बस्ती भत्काउनुभन्दा पहिले उनीहरूलाई कहाँ राख्ने, लाल पूर्जा दिने कि नदिने, कुन ठाउँमा बस्नको लागि ठिक छ, अथवा कुन अपार्टमेन्टमा राख्ने अथवा कहाँ राख्ने, खान बस्न लाउन पढ्न कहाँ मिलाउने, खान बस्न लाउन दिने कि नदिने, कति वर्ष दिने, रोजगार दिने कि नदिने, छुट्टा छुट्टै राख्ने कि नराख्ने, यताउति सबै कुरा हामीले त निरन्तर रूपमा भनिराखेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ राज्यले गरेको काम एकदम ठिक छ, छिटो छिटो अगाडि बढ्नु छ, छिटो छिटो विकास गर्नु छ भनेर रासपाका नेताहरूले भनेको कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। तर छिटो छिटो अगाडि बढ्नु छ, छिटो छिटो विकास गर्नु छ भन्दै गर्दा विकास कसको लागि गर्ने? जनतालाई रुवाएर, जनतालाई छटपटी बनाएर विकास कसको लागि गर्ने, किन गर्ने, के का लागि गर्ने भन्ने कुरा पनि म सोध्न चाहन्छु सम्बन्धित निकायलाई। जुन देश र जनताको भविष्यको लागि, सुशासन ल्याउनको लागि भनेर चुनाव जितिन्छ, सरकार बनिन्छ अनि राज्य शासन सत्ता हाँक्न थालेपछि त्यही गरिब जनतामाथि लात हानिन्छ भनौँ अथवा उनीहरूलाई लखटिन्छ, ड्याङ ड्याङ गएर डोजर हानेर भुइँचालो गएको जस्तो, युद्ध लडाइँ झैझगडा भएको जस्तो देख्ने तरिकाले जनता रुवाएर बुढाबुढीको बिचल्ली पारेर कस्तो विकास चाहेको शासन सत्ता हाँक्नेहरूले त्यो कुरा क्लियर बताइदिएको भए अझ मजा हुने थियो होला। एउटा सुकुम्बासीको त्यो सानो टहराको घर, त्यो वासस्थान लुटिँदै गर्दा, खोसिँदै गर्दा, भत्किँदै गर्दा राज्यलाई ठुलो काम गरी जस्तो लाग्ला, राज्यलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई पनि गजब गर्यो लाग्ला। तर ती पीडित, ती आफ्नो सानो झुपडी भए पनि महल जस्तो प्यारो गरेर बसेका व्यक्तिहरूलाई ठुलो दुःख छ यति बेला। कसैको मन सन्तोष छैन, कसैको मन सन्तोष नै नहुने गरी विकास चाहन्छ राज्यले कस्तो हो। र यति बेला जो बढी दुखी भएका छन्, जसले सुकुम्बासी नागरिकहरूको लागि आवाज उठाएका छन्, तपाईहरू सबैलाई थाहा नै छ। हिजो मात्र पनि सुकुम्बासी बस्ती भिजिट गर्न श्रम संस्कृतिका संयोजक अध्यक्ष सांसद माननीय हर्क साम्पाङ पुगिसक्नु भएको छ। दुःख व्यथा कथा उहाँहरूको बुझिसके, उहाँ बोल्न नसकेर फर्केका छन्, पीडा देख्न नसकेर रुँदै छटपटिएर औडा भएर हिँडेका छन् र फेसबुकमा आएर लेख्न पनि भ्याइसकेका छन्। अब सम्पूर्ण सुकुम्बासी नागरिकहरूको आन्दोलनको नेतृत्व श्रम संस्कृति पार्टीले लिन्छ भनेर सामाजिक सञ्जालबाट आह्वान पनि गरिसकेका छन्, सूचना पनि जारी गरिसकेका छन्। कता कता नरमाइलो महसुस भइरहेको छ साथीहरू। जताततै हेऱ्यो, जता हेऱ्यो त्यतै सुकुम्बासी बस्तीको बिजोग पीडा देखिन्छ। मठ मन्दिर भत्के, गुम्बा भत्क्यो, चर्च भत्क्यो, दसौँ हजारको बस्ती भत्क्यो, मन भत्क्यो। आज पनि लाखौँ जनता रोडमा चिच्याइरहेका छन्, कराइरहेका छन्। हामीलाई व्यवस्थापन नगरिकन, हामीलाई लाल पूर्जा नदिकन, हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी नगरिकन यो बस्ती नभत्काऊ, बस्ती नभत्काऊ भनिरहेका छन्। कता कता फिल्मको दृश्य जस्तो लाग्ने, तर सत्य कथा, अहिलेको कथा, वर्तमान अवस्थामा आजको समयमा घटिरहेको यी घटनाहरू तपाईहरूलाई मैले राखिरहेको छु। आज त कोहलपुर बाँकेमा 5-7 वर्ष 8-10 वर्षका विद्यार्थी भाइ बहिनीहरू पनि, ती साना कलिला भाइ बहिनीहरू पनि रोडमा निक्लिसकेका छन्। बालेनको राजीनामा माग गर्न थालिसकेका छन्। कस्तो विडम्बना! पहिला सुरुमै शपथ खाने बित्तिकै केपी ओली र रमेश लेखकलाई समातेर विरोधमा आएको सरकार, विरोधमा परेको सरकार, एमालेका दशौं लाख जनताले विरोध गरेको सरकारले फेरि विरोध नहुने काम गर्लान् कि भन्दै गर्दा पटक पटक विरोधै गर्ने काम अगाडि बढाइरहेका छन्। यसरी दयनीय अवस्थामा उठीबास लाएर विकास कसलाई हेर्न मन छ र? हामीलाई त छैन, मलाई चाहिँ छैन, तपाईँहरूलाई छ? छ छ भने छ भन्नुहोस्। सुखपछि दुःख, दुःखपछि सुख भन्छन्। आज सुख पाएर मातिएर आनन्दले ए ठिक छ गजब छ भन्दै हुनुहुन्छ भने गरिबको झुपटीमा लागेको आगोलाई ठिक छ भन्दै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँहरूको घरमा पनि लाग्यो भने त्यसै गरी ती गरिबहरू हाँस्लान्। विचार गर्नुहोस्। मैले त के भन्नु, राज्यले राम्रो काम गर्नुपर्छ, विकास गर्नुपर्छ, त्यो हामीले बुझ्न पर्ने कुरा हो। तर कसैको पनि मन नदुखाएर, जनताको मन नदुखाएर, चित्त बुझाएर, आनन्दले उनीहरूलाई सारेर बस्ती खाली गरेर उनीहरू कहाँ बस्छन्, के गर्छन्, चाहन्छन् के, अथवा त्यही बस्ती उनीहरूलाई प्यारो छ भने त्यही बस्तीमा लाल पूर्जा दिनेदेखि लिएर भएकालाई नदिने, नभएकालाई दिएर कसरी हुन्छ, के गरी हुन्छ, ती पीडाहरू नदेखिने गरी, ती समस्याहरू नदेखिने गरी समाधान गरिदिएको भए हामी ताली बजाउन चाहन्थ्यौँ, खुसी हुन्थ्यौँ। अरू आज सबैजना सरकार विरुद्ध यी आवाजहरू राखिरहन्थेनन्। हुन त हामीले राखेका यी आवाजहरूले केही पनि नहोला, राज्यले नसुन्ला, मतलब नगर्ला, तर एक दिन न एक दिन सुन्नै पर्छ, सुन्नै पर्छ। राज्यले दमन गरेर प्रहरी, सशस्त्र आर्मी, नगर प्रहरी राखेर गोली लाठीको दम्बमा भरमा कहिले पनि राज्य चलाउँछु, शासन चलाउँछु भनेर नसोच्दा हुन्छ। किनकि जनताको आक्रोशले आज कयौँ देशको शासकहरू बेपत्ता भाग्न परेको छ, छोड्न परेको छ, राजीनामा दिन परेको छ।
जनताकै सेवा गर्छु भनेर शासन सत्ता हाँक्ने अनि जनतालाई नै रुवाउने यो शासन सत्ता अलि मिलेन कि जस्तो हामीलाई लागेको कारण नबोल्नु भन्दा भन्दै पनि हामीले बोल्न परिराखेको छ। मैले मात्र होइन, आज लाखौँ लाखले भनिराखेका छन्, गलत कार्य गर्दैछ, गलत बाटो हिँड्यो राज्य, शासन सत्ता हाँक्ने व्यक्तिहरू गलत हुँदैछन् भनेर कराइरहेका छन्, चिच्याइरहेका छन्, रोइरहेका छन्। एउटा घर भत्किँदा राज्यले आफ्नो जग्गा बनाउँछु भन्दै गर्दा उनीहरूको मन भत्किन्छ। उनीहरू कता जाने, कहाँ बस्ने, कोठा भाडामा पाउँछन् कि पाउँदैनन्, खानको लागि पैसा छ कि छैन, अनगिन्ती समस्याहरू थुप्रेको हुन्छ, टाउकोमा पर्छ। आफूले बस्दै आएको, खेल्दै आएको, काम गरेको ठाउँ हत्तपत्त छोड्न कसलाई मन लाग्छ र? राज्यले बुझ्न पर्ने हो, हामीले यसरी हटाए पनि फेरि यी जनतालाई त हामीले नै राख्नुपर्छ, खुवाउनुपर्छ, पाल्नुपर्छ, काम दिनुपर्छ, अथवा जहाँ बसे पनि नेपालकै भूभागमा त बस्छन् भन्ने कुरा त सोच्न पर्ने हो। कि सबै सुकुम्बासी जनताहरू, मान्छेहरू, मानवहरू तिमीहरू नेपाली जनता होइनौ भन्न सक्नु पर्यो राज्यले। नेपालबाटै हामी लखेट्छौँ भन्न सक्नु पर्यो। होइन भने नेपाली नागरिकता देखाएर रोइरहेका ती सुकुम्बासी जनताहरूलाई पहिला सुरुमा जनगणना गरेर, डाटा कलेक्सन गरेर जग्गा छ कि छैन, अथवा कसले त्यहाँ घर टहरा बनाएर भाडामा लायो, अथवा कसरी राखे, कसरी बसे, उनीहरू के गर्छन्, कहाँ जान्छन्, कसो खान्छन्, कसो लाउँछन्, ती सबै कुराहरूलाई मध्यनजर गर्न सक्नु पर्थ्यो, पर्दछ। र यति बेला श्रम संस्कृतिका हर्क साम्पाङमाथि आशा छ, अझै नेपाली जनताको आशा बढेको छ, भरोसा लागेको छ। उनले राज्यको दमन, राज्यको खराब प्रकृति विरुद्ध आवाज उठाइरहेका छन्। लाखौँ लाख सुकुम्बासी जनताको पक्षमा ढाल बनेर उभिरहेका छन्, बोलिरहेका छन्, आफूलाई मन नपरेका कुराहरू लेखिरहेका छन्। अझै आशा छ, हेरौँ अबको दिनमा छिटोभन्दा छिटो यी कुराहरू समस्या समाधान होला, सायद राज्यले रोक्ला। अहिले हामीले देख्दा केही व्यक्तिहरू, केही सुकुम्बासीहरूले होटलमा बसेर खाएको, बसेको, सुतेको पनि देख्यौँ। तर कति सुकुम्बासी उठेका सुकुम्बासी जनतालाई एउटै शिविर जसरी राखेर एकै ठाउँमा 100-200 जना राखेर, त्यो पनि घरमा होइन, एउटा के भन्छ त्यो टस के त्यो के को भन्छ, के भन्छ त्यो, जस्तो हामी क्याम्पिङ जाँदाखेरि बस्छौँ नि खोला किनारातिर, त्यो ओत लाग्ने भनौँ न के को त्यो प्लास्टिकहरूको त्यो के भन्छ त्यसलाई, के हाउस भन्छ सानो, त्यस्तो त्यस्तोमा राखेको छ। कतिले उपचार गर्न पाएको छैनन् भनिरहेछन्, कतिका रोजगार छुट्यो, कतिले पढ्न पाइराखेका छैनन्। यसरी नै सुशासन हुन्छ, यसरी नै विकास हुन्छ। कता कता चित्तै बुझ्दैन, मन मुडारेर आउँछ, तनाव हुन्छ। अनि यी कुराहरू तपाईँहरूमाझ राख्न मलाई चाहिँ मन लागिहाल्छ। यसो सोच्यो सरकारले राम्रै काम गर्ला, अब किन राज्यले गरिरहेको काममा बोल्नु जस्तो नि लाग्छ। फेरि अर्को दिन भनौँ अथवा यताउति हेर्न थाल्यो, बोल्नै पर्ने बाध्यता आइहाल्छ। साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? यसो दुई चार शब्द राख्नु होला, कमेन्ट लेख्नु होला। बोल्नुपर्छ। अन्याय अत्याचार हटाउँछु, भ्रष्टाचार हटाउँछु भनेर गएको राज्यले नै जनतामाथि अन्याय अत्याचार गर्यो भने, शासन सत्ताले अन्याय अत्याचार गरे भने, दम्भ देखायो भने तपाईँ हामी नबोले को बोल्ने?
हाम्रो सेवा गर्छु भनेर गएका, हाम्रो राम्रो काम गर्छु भनेर गएका शासन हाँक्नेहरूले माथि गइसकेपछि टुप्लुक्क बिर्सेर जनता विरुद्ध नै लागे भने जनता चुपो लाएर त बस्दैनन् भन्ने कुराहरू बुझ्न पर्थ्यो। हामी जनता किन चुप्पो लाएर बस्थ्यौँ र? अब हामी आनन्दले बसिरहेका छौँ भने पनि तपाईँहरूको पीडा दुःख देखेर हामी चुप्पो लाएर बस्न सकेका छैनौँ। लाग्लाहरूको एकैछिना घर भत्क्यो, अब गाहान सरकारले राखेको छ, यताउति बसेका छन् होला जस्तो लाग्ला, तर पीडै पीडा छ तपाईँहरूको मनमा। त्यो तपाईँहरूको पीडा हामीले पनि अलिकति भने बोकेका छौँ, त्यसै कारणले यी आवाजहरू राखिराखेका छौँ। मनमा पीडै पीडा बनाइदिने सरकार होइन हामीलाई, मनमा खुसी नै खुसी, शान्ति नै शान्ति छाइदिने सरकार, शासन सत्ता हाँक्ने व्यक्ति चाहिएको, त्यस्ता व्यक्तिहरू हामीलाई चाहिएको हो। जनताको खुसी, जनतालाई शान्ति, माटोको रक्षा, देश विकास, रोजगार, समृद्धि, सुशासन भनेको मैले अहिले यसो हेर्दा चाहिँ कि भोलिको दिनमा हामीले राज्य शासन सत्ता चलायौँ, हाँक्यौँ, अथवा बाँसुरी तन्त्र आयो भने हो, अथवा हर्क साम्पाङको हर्कवादले यो देश र जनताको भविष्य बनाउँछ भन्ने मलाई आशा लागेको छ। तपाईँहरूलाई के लागेको छ? तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया, राय, सुझाव राख्न सक्नुहुनेछ। हामीसँग देश र जनताको भविष्यको सुनिश्चित खाका छ भनेर आवाज उठाउँदै आएको त धेरै वर्ष भइसक्यो, तर यहाँ त शासन सत्ता हाँक्नको लागि यत्रा यत्रा सुनका डल्ला हुनु पर्दो रहेछ अनि 10-20 करोड हुनु पर्दो रहेछ। हामी त्यो पैसा नभएको कारण पछि परिरहेका छौँ। जोसँग सुनका डल्ला र 10-20 करोड, 50 करोड, अर्ब पैसा भएको छ, उनीहरू माथि पुगिरहेका छन्, शासन सत्ता हाँकिरहेका छन्। अनि पैसा पैसा, धनै धन भएकाहरूले गरिब निमुखा दुखी पीडितहरूको आवाज सुनिरहेको छैनन् जस्तो मलाई महसुस भइरहेको छ। तर एक दिन मलाई लाग्छ, तपाईँहरूलाई पनि लाग्नुपर्नेछ, देश विकास, जनता विकास, शासक सत्ता हाँक्ने शासकहरू कस्तो हुनुपर्छ भन्ने कुरा हामी देखाउने नै छौँ। यति बेला हर्क साम्पाङले आफ्नो ठाउँमा देखाइरहेका छन् भने केही प्रतिपक्षका दल माओवादी, काङ्ग्रेस, एमाले अरू अरूले पनि अलिअलि आवाज राखिरहेका छन्। सुकुम्बासीमाथि अलि दमन प्रयोग भयो, बल प्रयोग भयो, यो गल्ती हो, यसरी राज्यले काम गर्न हुन्थेन भन्ने कुराहरू राखिरहेका छन्। अब राज्य सुन्नेवाला छैन, बिस्तारै सुन्नेछ भन्ने हामी आशा गरौँ। धेरैले लाखौँले आन्दोलन गरिरहेका छन्, उनीहरूको आवाजबाट राज्य पछि हट्ला भन्ने हामीले महसुस गरेका छौँ। हेरौँ 2-4 दिन के हुन्छ, अनि त्यसपछि फेरि हामी विचार गर्ने नै छौँ। तपाईँहरू आफ्नो ठाउँबाट बुलन्द आवाज उठाइराख्नुहोस्। अन्याय अत्याचार पीडामा पर्नु भएको छ भने आफ्नो बोलीबाट शान्ति तथा आफ्नो अधिकार खोज्न पाउनुपर्ने नेपाली जनताको हक अधिकार संवैधानिक प्रक्रिया पनि हो।